ल्याइनेछ। साथै हाल नगरपालिकाबाट नक्सा पास गरी घर निर्माण गर्ने घरधनीहरूको घर निर्माण कार्यको सुपरभिजन गर्ने कार्य निजी प्राविधिक परामर्शदाता संस्थाहरूबाट हुँदै आएकोमा भवन निर्माण मापदण्ड 2072 को मर्म र उद्देश्य विपरीत नहुने गरी यस नगरपालिकाको भूगोल, बस्ती विकासको अवस्था एवं कारण घर निर्माण प्रक्रियामा अनियमितता बढ्न गएको हुनाले अत्यन्त सुलभ दरमा शुल्क लिई सुपरभिजन दायित्व यस वर्षदेखि नगरपालिका युवाहरूलाई खेलकुदप्रति आकर्षित गर्दै समाज रूपान्तरणको मूल धारमा समाहित गर्ने उद्देश्यले यस सम्बन्धी विभिन्न कार्यक्रमहरू अगाडि बढाइनेछ। सम्बन्धित जग्गा धनी एवं अन्य सरोकारवालाहरूसँग आवश्यक परामर्श तथा समन्वय गर्दै अधिग्रहण प्रक्रिया अगाडि बढाइनेछ। कर्मचारीहरूको क्षमता विकास तथा नगरपालिकाको आवश्यकता अनुसार उनीहरूको क्षमता एवं दक्षता उपयोग गर्ने नीति अवलम्बन गरिनेछ। यसै वर्ष जनशक्ति व्यवस्थापनलाई वैज्ञानिक गराउन कल्याणकारी कार्यक्रमहरू अगाडि बढाइनेछ। राष्ट्रिय गौरवको आयोवालाहरूको समन्वय र सहयोगमा नगरपालिकाले पहल गर्नेछ। नगर क्षेत्रमा रहेका सामुदायिक वन उपभोक्ताहरूसँग सहकार्य गरी त्यसभित्र रहेका चुनौती सहकारी सञ्जाल निर्माण गरी सञ्जालसँगको समन्वय र साझेदारीमा यस सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन कृषिजन्य उत्पादनलाई व्यवसायीकरण गर्न भूमिका खेलिरहेका सहकारी संस्थाहरूलाई प्रोत्साहन गरिनेछ। यस नगरपालिकाले अन्य देशहरूको नगरपालिकासँग भगिनी सम्बन्ध कायम गर्ने नीति अवलम्बन गर्नुका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न सङ्घ संस्थाहरूको सदस्यता समेत ग्रहण गर्नेछ। नदी तथा सहायक नदी उपत्यकाहरू विकासको लागि कार्ययोजना बनाई लागू गर्नेछ। दमौता तथा अन्य सुविधा, कार्यालय सञ्चालन सम्बन्धी खर्च, मर्मत, विभिन्न सिपमूलक तालिम, गोष्ठी, सेमिनार खर्च, परामर्श तथा अन्य सेवा शुल्क, अनुगमन, मूल्याङ्कन तथा भ्रमण खर्च 98,200 विनियोजन गरेको छ, जुन रकम कुल बजेटको 55% हुन आउँछ। माथि उल्लेखित कुल आय व्यय विवरणमा सामाजिक सुरक्षातर्फको रकम समावेश गरिएको छैन। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, बस्ती आर्थिक वर्ष 74-75 को लागि कुल रु ८० करोड ७१ लाख ७७ हजारको आय हुने अनुमान गरिएको छ, जसमध्ये आन्तरिक स्रोतबाट ६ करोड ७८ लाख ५७ हजार रहेको छ, जुन रकम कुल बजेटको 8.41% हुन आउँछ। बाह्य स्रोतबाट वित्तीय समानीकरण अनुदान ३२ करोड २० लाख ३ हजार, सशर्त अनुदान रु ३१ करोड २७ लाख ८३ हजार, नगर विकास कोष ऋण रु ७ करोड १५ लाख, विशेष अनुदान रु ८५ लाख ३४ हजार र सडक बोर्ड नेपाल रु ४५ लाख गरी कुल रु ७१ करोड ९३ लाख २० हजार रहेको छ, जुन कुल बजेटको ८९.११% हुन आउँछ भने अन्तमा लागत सहभागिता बापत नगद रु २ करोड रहेको छ, जुन कुल बजेटको २.४८ हुन आउँछ। व्यय अनुमान आर्थिक वर्ष ७४-७५ को लागि व्यय हुने गरी प्रक्षेपण गरिएको कुल ८० करोड ७१ लाख ७७ हजारको विनियोजन प्रस्ताव गर्दा क्षेत्रगत विनियोजन प्रणालीमा सन्तुलन कायम हुने गरी विनियोजन गरिएको छ। मुख्य गरी आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन र संस्थागत विकास, सेवा प्रवाह र सुशासन गरी ५वटा क्षेत्रहरूमा बस्ती एवं टोल स्तर हुँदै वडा समिति कार्यालयबाट प्राथमिकता निर्धारण भई आएका सबै कार्यक्रमहरूमध्ये स्रोत र साधनको उपलब्धता, कार्यक्रमहरूको प्रकृति, आवश्यकता, औचित्यता, लाभान्वित हुने वर्ग, क्षेत्र र समुदायको विश्लेषण गरी समावेश गर्ने कार्य गरिएको छ, जसमा आन्तरिक स्रोत नेपाल सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान, नगर विकास कोषबाट प्राप्त ऋण र लागत सहभागिताबाट प्राप्त हुने एकमुष्ट रकमबाट विनियोजन प्रस्ताव तयार गरिएको छ भने सशर्त अनुदानतर्फ प्राप्त निर्दिष्ट कार्यक्रमहरूको रकमलाई आवश्यकता अनुसार चालु खर्च र पुँजीगत खर्चतर्फ समावेश गरिएको छ।